नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको संगालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौं आजको खबर दिनभर। 15 खर्बको बजेट ल्याउने सरकारको तयारी, राजस्व र वैदेशिक सहायता गर्दा व्यवस्थापनमा समस्या। एभिन्युज आक्रमणका दोषी पक्राउ नपरेको भन्दै पर्साका पत्रकारद्वारा सरकारको ध्यान आकर्षण, अनुसन्धान भइरहेको स्थानीय प्रशासनको भनाई। सप्तरीको गोबरगाडा स्थित शारदा विद्यालयमा कक्षा कोठा र शिक्षकको अभाव, 2 कोठा र 3 शिक्षकको भरमा विद्यालय सञ्चालन। पोखराको घार्मीमा निर्माण गरिएको नालाले बस्ती नै जोखिममा, बाढी र पहिरो आउन सक्ने भन्दै स्थानीय चिन्तित। पाल्पाको बौरी डाँडामा झाडा पखालाको प्रकोप, 150 जना बिरामी, 11 जनाको अवस्था गम्भीर। रातो मच्छिन्द्रनाथको रथ महिलाहरूद्वारा तानेर ललितपुरको थतीबाट इतिटोल पुर्याइयो, बिहिबार पुनः साइत हेरेर जाउलाखेल लगिने। सरकारलाई 2/3 मतको धम्की नदिन नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यको चेतावनी, सच्चा क्रान्तिकारीहरू एकजुट हुन जरुरी रहेको उनको भनाई। कैलालीमा इलेक्ट्रोनिक्स गोदाममा आगलागी, 1 करोड 30 लाखको क्षति। नेपाली कंग्रेसले महाधिवेशन प्रतिनिधिलाई 2 दिन प्रशिक्षण दिने। काठमाडौँमा जेठ 14 गते गणतन्त्रको एक दशक विषयमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम पनि आयोजना गर्ने। धादिङलाई केन्द्र बनाएर शुक्रबार 2:08 5 रेक्टर स्केलको भूकम्प, वैशाखको गोर्खा भूकम्पकै पराकम्प भएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको भनाई। इन्डोनेसिया र इथियोपियामा दुर्घटनामा परेको 737 म्याक्स मोडेलका विमानको कम्प्युटर सफ्टवेयर अद्यावधिक गर्ने काम पूरा। परिवर्तनबाट सन्तुष्ट भए महिनाको अन्त्यतिर प्रमाणपत्रका लागि परीक्षण उडानहरू हुने। चिनिया दूरसञ्चार कम्पनी हुवावे बेलायत लगायत विभिन्न देशहरूसँग जासुसी विरुद्ध सहमतिमा हस्ताक्षर गर्न इच्छुक, सुरक्षित रहेको चिनिया कम्पनीको दावी। क्याटलनको पहिचानको सुरक्षा प्रदान गर्नमा सेवा पुर्याएको भन्दै बार्सिलोनाका स्टार मेस्सी क्रिउ डे सन्त जोडी अवार्डबाट सम्मानित। Surya Nepal premier golf pro EMको उपाधि दीपकको टिमलाई कुल 166 अङ्क ल्याउँदै जित हात पार्न सफल। रिसको झोकमा अस्ट्रेलियन खेलाडी निक किर्गोसले खेल छाडे, रिसाहा खेलाडी मानिने निक बारम्बार विवादमा। जर्मन क्लब बायर्न म्युनिकका स्ट्राइकर रोबर्टो लेवान्डोस्कीलाई म्यान्चेस्टर युनाइटेड र PSG द्वारा अनुबन्धको प्रस्ताव। लेवान्डोस्की क्लबसँग लामो सम्झौता गर्ने योजनामा। इटालियन क्लब युभेन्टसका फरवर्ड पाओलो डिबालाले यस सिजन क्लब छाड्न चाहेको उनका भाइ गुस्ताफो डिबालाद्वारा जानकारी, क्लबमा खुसी नरहेको भनाई। आज देशभरको आकाश आंशिक रूपमा बादलले ढाक्यो। आज राति देशका एक दुई स्थानमा वर्षा, हिमाली क्षेत्रमा हिमपातको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।